वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देश म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 2 अध्यायको 1 देखि 12 बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, भर्खरै जन्मनु भएको इजरायलीहरूको राजा कहाँ हुनुहुन्छ? हामीले उहाँको जन्म भएको कुरा थाहा पायौँ। हामीले उहाँको जन्म भएको कुरा थाहा दिने तारालाई पूर्वमा देख्यौँ र उहाँको दर्शन गर्न आएका हौँ। जब यो कुरा सुनेर हेरोद राजा आत्तिए र यरूशलेमका मानिसहरूमा ठुलो हलचल मचियो। अनि हेरोद राजाले मुख्य पुजारी र धर्मगुरुहरूलाई बोलाएर सोधे, मुक्ति दिने राजा ख्रीष्टको जन्म कहाँ हुनेछ? तिनीहरूले भने, यहुदियाको बेथलेहम गाउँमा, किनभने धर्मशास्त्रमा अगमवक्ताले यस बारेमा यसरी भनेका छन्, ए यहुदियाको बेथलेहम, त यहुदियाका सहरहरूका बीचमा कुनै किसिमले पनि सानो छैनस्, किनभने तँबाट ठुलो राजा निस्केर आउनेछन् र उनले नै गोठालाले जस्तै मेरा प्रजा इजरायलको हेरचाह गर्नेछन्। यो सुनेर हेरोदले ती पूर्वबाट आएका ज्योतिषीहरूलाई छुट्टै लगेर सोधपुछ गरे र तारा देखा परेको ठिक समय पत्ता लगाए। त्यसपछि उनले तिनीहरूलाई बेथलेहमतिर पठाउँदै भने, तपाईँहरूले गएर बालकको बारेमा सबै कुरा ठिकसँग पत्ता लगाएर मलाई खबर गर्नुहोस्, म पनि गएर उहाँको दर्शन गर्नेछु। हेरोद राजाले भनेको मानेर ती ज्योतिषीहरू बेथलेहमतिर लागे। बाटोमा जाँदा तिनीहरूले पूर्वमा देखेको त्यही तारालाई फेरि देखे। त्यो तारा तिनीहरूको अघि अघि लाग्यो। बालक भएको ठाउँको सोझै माथि पुगेर टक्क अडियो। यो देखेर तिनीहरू खुसीले गदगद भए। त्यस घरमा पुगेपछि तिनीहरू भित्र पसे र बालकलाई आमा मरियमको साथमा देखे। अनि तिनीहरूले उहाँको पाउमा परी दर्शन गरे र आफ्नो पोकाबाट सुन, धूप र धेरै दामी अत्तर निकालेर चढाए। पछिबाट तिनीहरूले सपनामा हेरोद कहाँ फर्केर नजानु भन्ने परमेश्वरको आज्ञा पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। आजको सन्देशको शीर्षक छ राजालाई दण्डवत। आज इस्वी सम्मत 2022 जनवरी 1 तारिक भएकोले यो वर्ष 2022 आशिषमय र सुखमय रहोस् भनी सम्पूर्ण दर्शक एवं श्रोतावर्गमा र साथै सबै दाजुभाइ दिदीबहिनीहरूमा आशाको सन्देश नेपाल परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। गत पुस 10 गते क्रिसमस अर्थात् येशूको जन्म दिवस मनाइयो। त्यस अवसरमा येशूको जन्म कसरी भयो भन्ने बारेमा यरूशलेमको बेथलेहम गाउँको नजिकै चौरमा बसेर आफ्ना बगालको रखवाली गरिरहेका गोठालाहरूलाई अचानक एकजना स्वर्गदूत देखा परेर येशूको जन्मको विशेष सन्देश दिए। त्यो सन्देश ती गोठालाहरूको लागि मात्र थिएन, तर सम्पूर्ण मानव जातिको लागि पनि थियो। आज पढेको खण्डले हामीलाई केही ज्योतिषीहरूको बारेमा बताएको छ, जसले एउटा अचम्मको तारा पूर्वमा देखे, जुन ताराले एकजना राजाको जन्मको बारेमा बताउँथ्यो। त्यही तारालाई पछ्याउँदै ती ज्योतिषीहरू यरूशलेममा आइपुगे। तिनीहरू त्यहाँ पुगेर येशू जन्मनु भएको ठिक ठाउँ पत्ता लगाए अनि तिनीहरूले बालक येशूलाई भेटेर दण्डवत गरे। यस कथाले हामीलाई येशू को हुनुहुन्छ र हामीले के गर्नुपर्छ भन्ने कुराको सन्देश दिएको छ। यसले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, येशूलाई भेट्ने इच्छा। अहिले पढेको खण्डमा केही ज्योतिषीहरूको बारेमा बताइएको छ। तिनीहरूले पूर्वमा एउटा यस्तो तारा देखे जसलाई पछ्याउँदै यरूशलेममा आइपुगे। त्यो ताराले तिनीहरूलाई यो देखायो कि यरूशलेममा एक महान राजाको जन्म भएको छ, त्यो ख्रीष्ट हुनुहुन्छ जसको राज्य सधैँभरि रहन्छ। यसैकारण ती ज्योतिषीहरूले राजालाई भेटेर दर्शन गर्ने एउटा अठोट गरे। यसैकारण तिनीहरूले त्यस तारालाई पछ्याउँदै गए। ती ज्योतिषीहरू पूर्वदेखि आएका थिए, तर कुन देशबाट आएका थिए सो बताइएको छैन। तर तिनीहरूले त्यो भर्खरै जन्मेको राजालाई भेट्ने इच्छा गरे। त्यो राजा येशू नै हुनुहुन्थ्यो। त्यसको अर्थ तिनीहरूले येशूलाई भेट्ने इच्छा गरे। येशूको बारेमा सुन्नु र बुझ्नु एउटा कुरा हो, तर उहाँलाई भेट्नु अर्को कुरा हो। येशूलाई भेट्नु भनेको येशूमाथि विश्वास गर्नु हो र उहाँलाई आफ्नो जीवन सुम्पनु हो। येशूमाथि विश्वास गर्ने हरेकले उद्धार पाउँछ। बाइबलमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइनन्, यो त परमेश्वरको वरदान हो। यदि तपाईँ येशूलाई खोज्दै हुनुहुन्छ भने उहाँ पनि तपाईँलाई खोज्दै हुनुहुन्छ। येशूलाई भेट्न चाहनु जीवनको अत्यन्तै ठुलो र महत्त्वपूर्ण चाहना हो। दोस्रो, येशूमा आनन्द। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। जुन आनन्द तिनीहरूले प्राप्त गरे त्यो ताराले दिएको आनन्द थिएन। त्यो ताराले तिनीहरूलाई येशू कहाँ पुर्याउने काम गर्यो। लामो यात्रापछि तिनीहरू सफल भए। त्यो आनन्द सफलताको आनन्द पनि थिएन, तर तिनीहरूले येशूको आनन्द प्राप्त गरे। येशूमा मात्र साँचो आनन्द पाइन्छ। त्यो आनन्द भित्री आनन्द हो र त्यो हृदयको आनन्द हो। बालक येशूलाई ती ज्योतिषीहरूले भेट्न अघि यसै इलाकामा आफ्नो बगालको रखवाल गरिराखेका केही गोठालाहरू कहाँ एकजना स्वर्गदूत देखा परेर यसो भनेका थिए, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एक मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। जुन आनन्दको सुसमाचार यहाँ भनिएको छ त्यो मुक्तिको आनन्द हो, किनभने येशूलाई मुक्तिदाता भनिएको छ। येशूमा विश्वास गर्ने हरेकले मुक्ति पाउँछ र त्यही मुक्तिको कारण उसले आफ्नो साँचो आनन्दको अनुभव गर्दछ। त्यो आनन्द तपाईँको लागि पनि हो। ती ज्योतिषीहरूले येशूलाई भेटेपछि अति आनन्दित भए, किनभने येशूसँग तिनीहरूको भेट विश्वास सहितको भेट थियो, जुन भेटले उनीहरूको जीवन परिवर्तन भयो। उनीहरू अति आनन्दित भए। तेस्रो, येशूलाई दण्डवत। येशूलाई भेटेपछि ती ज्योतिषीहरूले एउटा ठुलो र महत्त्वपूर्ण काम गरे। तिनीहरूले येशूलाई दण्डवत गरे र यहाँ यसरी लेखिएको छ, तिनीहरूले येशूलाई दण्डवत गरे। यहाँ यसरी लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमका साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। त्यो बालक अरू बालकहरू जस्तै थिएन। त्यही बालक संसारको मुक्तिदाता हुनुहुन्छ भनेर तिनीहरूले चिने। त्यति मात्र होइन, उहाँ नै ख्रीष्ट अर्थात् अभिषिक्त राजा हुनुहुन्छ भनेर चिने। उहाँलाई दण्डवत गर्नु भनेको उहाँको आराधना गर्नु हो, उहाँलाई आदर गर्नु हो, किनभने उहाँ ती सबैको योग्य हुनुहुन्छ। येशू प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। बाइबलको अर्को ठाउँमा येशूको बारेमा यस्तो लेखिएको छ, स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। ती ज्योतिषीहरूले बाइबल पढेका थिएनन्, किनभने त्यति बेला बाइबल छापिएको थिएन। तर परमेश्वर त्यो ताराद्वारा तिनीहरूसँग बोल्नुभयो। तिनीहरूले येशू को हुनुहुन्छ भनेर चिने र उहाँलाई दण्डवत गरे। येशूमाथि विश्वास गर्ने हरेकले उहाँलाई आदर गर्नुपर्छ। चौथो, येशूलाई चढाउने भेटी। यहाँ ती ज्योतिषीहरूले येशूलाई भेट्ने सिलसिलामा तिनीहरूले उहाँलाई केही महत्त्वपूर्ण चिजहरूको भेटी चढाए। यहाँ यसरी लेखिएको छ, तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। उहाँलाई सुन चढाए। सुनले येशू सिद्ध र पवित्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा दर्शाउँछ। यसले उहाँको भविष्यको महिमित राज्यलाई पनि दर्शाउँछ। येशूको दोस्रो आगमन हुनेछ, उहाँले राज्य गर्नुहुनेछ। उहाँको राज्य धार्मिकताको राज्य र शान्तिको राज्य हुनेछ। त्यो राज्य सधैँभरि रहनेछ। सुगन्धित धूपले येशूको पापरहित जीवनलाई देखाउँछ। येशूले संसारमा जुन जीवन जिउनुभयो, सिद्ध जीवन र पापरहितको जीवन जिउनुभयो। मुर्र एक प्रकारको जडीबुटी हो जो अत्यन्तै तितो हुन्छ। यसले येशूको मृत्युलाई देखाउँछ, जुन अत्यन्तै कष्ट र पीडादायी थियो। सम्पूर्ण मानव जातिका पापको निम्ति उहाँले मृत्यु सहनुपर्ने थियो, तर उहाँले मृत्युलाई जित्नुभयो र उहाँ सधैँभरि जीवित हुनुहुन्छ। सुन, धूप आदि चढाउनु पर्दैन, तर धन्यवाद र प्रशंसा चढाउनु पर्छ। राजालाई दण्डवत भन्ने विषयमा आज हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, येशूलाई भेट्ने इच्छा। दोस्रो, येशूमा आनन्द। तेस्रो, येशूलाई दण्डवत। र चौथो, येशूलाई चढाउने भेटी। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौं, तर जबसम्म छौं परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौं, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो।
यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27औं अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23596। Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।